यहाँहरू माझमा आज फेरि एउटा गोठालो शीर्षकका लेखट लिएर आएको छु। आशा छ सम्पूर्णले सुनिदिनुहुनेछ, हेरिदिनुहुनेछ, साथै विश्वास गरी लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वासको साथमा मेरो लेखट सुरु गर्न अनुमति चाहन्छु। यसरी सुरु हुन्छ गोठालो। गाईहरूको, भैँसीहरूको, भेडा बाख्राहरूको, ऊँटहरूको रेखदेख गर्नेहरू हुन् गोठालाहरू। तर मलाई लाग्दछ अड्डा अदालतमा, मालपोत कार्यालयहरूमा नेता मन्त्रीका अघि पछि गर्नेहरू, झोले, कुमले र बिचौलियाहरू यिनी चाहिँ के लाग्दैन र गोठालो? बिचरा यी महाशयहरू छैनन् भने, बिचरा यी महाशयहरू छैनन् भने हुनै लागेका कामहरू पनि रोकिन सक्छन्। रु. 10 को टिकट लाग्ने ठाउँहरूमा, रु. 10 को टिकट लाग्ने ठाउँहरूमा हात्ती र गैँडाहरू बजार्न पर्छन्। कठै कठै मेरो देश, ओल्लो मेच र पल्लो मेच, ओल्लो मेच र पल्लो मेच गरी मिल्किएका सयौं आवेदनहरू, ओल्लो मेच र पल्लो मेच गरी मिल्किएका सयौं आवेदनहरू स्याहार्ने मिलाउने यी चाहिँ को? बरिलै नसकिने भयो। उसका मात्रै एक शब्द हजुर जदौ काफी छ, सुमधुर छ ती असल जनावरहरूका लागि, ती असल जनावरहरूका लागि। देख्दा सुकिलो फुकिलो अनि हँसिलो, देख्दा सुकिलो फुकिलो अनि हँसिलो मुद्रामा बसी जनताका सेवामा निर्बाध खट्नेहरू। नाका अनि सीमाहरूमा खुकुरीको धारामाथि जीवन राखी कहिले र कति बेला सकिने हो थाहै हुन्न उसलाई। बस फरक यति, बस फरक यति, जनावर हेर्ने र समाज अनि सम्प्रदाय हेर्ने। बस फरक यति, जनावर हेर्ने, समाज र सम्प्रदाय अनि समुदाय हेर्ने, देश र जनता हेर्ने, घर परिवार हेर्ने, यी सबै पहरेदार गोठालाहरू, यी सबै पहरेदार रक्षकहरू, यी सबै पहरेदारहरू गोठालो, गोठाला।